राधे राधे, जय श्री राधे, जय श्री कृष्ण। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र यस ओमकार टेलिभिजनको माध्यमबाट हजुरहरू निरन्तर रूपमा 83 साल कुन राशि भएका व्यक्तिहरूका लागि कस्तो प्रकारको वर्ष रहेछ भन्ने विषयमा जानकारी लिँदै लिँदै आइरहनु भएको छ। सोही क्रममा आज हामी अन्तिम राशि समक्ष समुपस्थित भएका छौँ, यानि कि 12औं राशिको राशिफल के रहेको छ त 2083 सालमा, यानि कि मीन राशि भएका व्यक्तिहरूका लागि 83 साल कस्तो रहनेछ, कुन कुन महिनाहरू उहाँहरूका लागि अत्यन्त शुभ रहेका छन्, कुन कुन महिनाहरू उहाँहरूका लागि मध्यम रहेका छन् अनि समग्रमा यो 83 साल वर्ष नै चाहिँ उहाँहरूका लागि कस्तो रहेछ भन्ने इत्यादि सम्पूर्ण कुराहरू आज हजुरहरूले यस ओमकार टेलिभिजनको माध्यमबाट श्रवण गर्नुहुनेछ। कृपया हजुरहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ कमेन्ट गर्न पनि नभुल्नुहोला र हजुरहरूको राशि कुन हो अवश्य कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस्, अब हामी ढिला नगरिकन मीन राशि भएका व्यक्तिहरूका लागि 2083 साल कस्तो रहनेछ त, यानि कि 2083 साल मीन राशि भएका व्यक्तिहरूलाई कस्तो प्रकारको वर्ष रहेको छ त भन्ने विषयमा हामी प्रवेश गर्नेछौँ। सबैभन्दा सर्वप्रथम भने यो भिडियोलाई अधिकतम मीन राशि भएका व्यक्तिहरू समक्ष सेयर र फरवर्ड गरेर पुर्याइदिनु होला। यदि हजुरहरूको परिवारका सदस्य अथवा इष्टमित्र कसैको पनि हजुरहरूलाई न्वारनको नाम चाहिँ थाहा छ तर उहाँहरूको राशि कुन हो भन्ने कुरामा हजुरहरू जिज्ञासु रहनुभएको छ, हजुरहरूलाई थाहा छैन भने सर्वप्रथम म नाम वाचन गर्नेछु। यी नामका यी अक्षरबाट यदि नाम प्रारम्भ भएको रहेछ भने उहाँहरूको मीन राशि हुन पुग्दछ। ती अक्षरहरू चाहिँ कुन कुन हुन् त भन्दा दि, दु, थ, झ, य, दे, दो, च, चि, यी 9वटा अक्षरबाट यदि नाम प्रारम्भ भएको रहेछ भने उहाँहरूको मीन राशि हुन पुग्दछ। अब मीन राशि भएका व्यक्तिहरूका लागि चाहिँ समग्रमा 83 साल कस्तो रहनेछ त, आउनुहोस् त्यो श्रवण गरौँ। मीन राशि भएका व्यक्तिहरूका लागि यो 2083 साल मिश्रित फलदायी वर्ष रहेको छ, यानि कि वर्षका पूर्वार्धमा हजुरहरूको सुख पनि प्राप्ति हुन सक्दछ भने उत्तरार्धमा गएर हजुरले दुःख पनि प्राप्त गर्नुहुनेछ, अथवा पूर्वार्धमा हजुरले दुःख प्राप्त गर्नुभयो भने उत्तरार्धमा सुख पनि प्राप्त गर्न सक्नुहुनेछ, यानि कि मिश्रित प्रकारको वर्ष हजुरहरूलाई 83 साल रहेको छ। बृहस्पति शुभ रहेको कारणले गर्दा अध्ययन अध्यापन र कार्य सफल भएर जानेछ। अध्ययन अध्यापन भने हजुरहरूको राम्रो हुनेछ अनि परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्, पूजापाठ इत्यादिका कर्महरू हुनेछन्। यो वर्ष सन्तानबाट पनि हजुरहरूलाई सुख प्राप्ति हुनेछ। मार्ग सम्म भने राहुको अनुकूलताले नयाँ कामको थालनी र नोकरी प्राप्त हुने योग समेत रहेको छ अनि आम्दानीका स्रोतहरू पनि बढेर जाने योग रहेको छ भने मार्ग पछिका महिनाहरूमा भने झमेलामा फस्ने र अनावश्यक खर्च बढ्ने योगहरू रहेका छन्। विशेष सावधानी अपनाउनुहोला र नोकरीबाट पनि विशेष प्रकारको मान सम्मान हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ भने वैदेशिक क्षेत्रको व्यापार र रोजगारीबाट पनि राम्रै आम्दानी हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ भने साढे साती शनि नकारात्मक प्रभावबाट बच्न भने ग्रहहरूको अवश्यमेव शान्ति कर्महरू हजुरले गर्नुपर्नेछ भने वैशाख महिनामा हजुरले हानि नोक्सानी प्राप्त गर्नुहुनेछ। जेठ महिनामा धनलाभ र सुख हजुरले प्राप्त गर्नुहुनेछ भने असार महिनामा हजुरहरू स्वास्थ्य समस्याबाट पीडित रहनुहुनेछ भने श्रावण महिनामा भने आर्थिक सङ्कटबाट हजुरहरू परेसान बिहोर्नु पर्नेछ भने भाद्र महिनामा शत्रुनाश र हजुरहरूको सुख प्राप्त हुने योग रहेको छ भने असोज महिनामा धननाश र यात्रा तय हुने योग रहेको छ भने कार्तिक महिनामा स्वास्थ्यबारे हजुरले चिन्ता लिनुपर्नेछ, स्वास्थ्यमा समस्या आउन सक्नेछन्, विशेष सावधानी अपनाउनुहोला। र मङ्सिर महिनामा भने मानहानि र पुस महिनामा हजुरहरूको सुख र कार्य सिद्धि हुने योग रहेको छ भने माघ महिनामा धन प्राप्ति हुनेछ भने फाल्गुन महिनामा प्राप्त भएको धनहरू नाश भएर जानेछन् र पीडाबाट पनि हजुरहरू परेसान रहनुपर्नेछ भने चैत्र महिनामा स्थान परिवर्तनको योग रहेको छ। यो भयो 83 साल मीन राशि भएका व्यक्तिहरूका लागि कस्तो प्रकारको वर्ष रहेको छ भन्ने इत्यादि सम्पूर्ण हजुरहरूको जिज्ञासा। अब आर्थिक दृष्टिले भन्नुपर्दा चाहिँ 83 सालका यी 12वटा महिनामध्ये कुन कुन महिनाहरू चाहिँ उहाँहरूका लागि आर्थिक दृष्टिले शुभ रहेका छन् त भन्दा आर्थिक दृष्टिले भन्नुपर्दा हजुरहरूको जेठ, भाद्र अनि पुस र माघी चारवटा महिनाहरू अत्यन्त शुभ रहेको छन्। यी महिनामा हजुरहरूले नयाँ व्यापार र व्यवसायबाट सन्तोष प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा हजुरहरू लाग्नुभयो भने व्यापार व्यवसायबाट पनि प्रशस्ति धनहरू आर्जन गर्न सक्नुहुनेछ र नयाँ कामको हजुरहरूले थालनी गर्नुभयो भने पनि आर्थिक दृष्टिले भनिसके पश्चात हजुरहरूको व्यापार र व्यवसायबाट पनि हजुरहरूले आर्थिक दृष्टिले एकदमै सफल प्राप्त हुन सक्नुहुनेछ। यो भयो मीन राशि भएको व्यक्तिहरूका लागि 2000 साल कस्तो रहनेछ भन्ने विषयमा। हजुरहरूको राशि कुन अवश्य म कमेन्ट गर्न भने नभुल्नुहोला र यदि हाम्रो ओमकार टेलिभिजनलाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीमा जोडिनुहोला भन्दै म यस ओमकार टेलिभिजनको प्रवर्तक कार्यक्रम सञ्चालक पण्डित आयुष नरुला पनि हजुरहरूका सामुबाट म आजका लागि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राधे, जय श्री कृष्ण। ओम हरि ओम।